स्वाभिमान र समृद्धिको अभियानमा निरन्तर न्युज। नमस्कार, न्युज 24 टेलिभिजनको पावर न्युजमा तपाईलाई हार्दिक स्वागत छ। दर्शकवृन्द, कुनै विकास निर्माण गर्नु पर्यो नमिल्ने, देशलाई विकास र समृद्धिको पथमा हिँडाउन सक्दै नसक्ने, तर यी सब छाडेर जब आफ्नो तलब भत्ता बढाउनु पर्यो त्यसमा भने के सत्तापक्ष के प्रतिपक्ष सब एकमत हुने कस्तो गजबको राजनीति चलेको छ देशमा। भूकम्पले जबरजस्त एक ठाउँमा उभ्याएका दलहरू अहिले आआफ्नै धुन र तालमा छन्, तर उनीहरू देशका लागि भने एक ठाउँमा उभिन नसके पनि राज्यकोष लुट्नका लागि भने एकमत भए। त्यसैले त सांसदहरूको तलब भत्ता बढाउँदा के सत्तापक्ष के प्रतिपक्ष सबै एकजुट भएर ताली ठोके। प्रति सांसद अब सरदर 1 लाख रुपियाँ मासिक रूपले बुझ्नेछन् उनीहरू र यस हिसाबले 601 सांसदले वार्षिक झन्डै 1 अर्ब रुपियाँ अब तलब भत्तामा सकिनेछ। यस्तो महत्त्वपूर्ण विषयलाई सभामुख ओन्सरी घरतीले आइतबार हतार हतार गोलमोटोल शैलीमा प्रस्तुत गरिन् र संघीय संसदका पदाधिकारी तथा सदस्यहरूको पारिश्रमिक सुविधा वृद्धि गर्ने विधेयक पारित भएसँगै सांसदहरू भने निकै खुसी भए, तर जनाक्रोश चुलिएको छ। यसले नागरिक स्तरमा चर्को आलोचना निम्त्याएको छ। केही दलहरूले देखाउनका लागि विरोध गरे पनि तलब भत्ता बढ्दा 2052 साल यता नबढेको भन्दै सब एकमत भए, तर नागरिकहरू भने यसबारे आक्रोशित बनेका छन् र आजको पावर न्युज यसै विषयमा बोल्दछ।
वास्तवमा यो सांसदहरूको तलब भत्ता वृद्धि सन्दर्भमा, पारिश्रमिक वृद्धि सन्दर्भमा मैले चाहिने उतिखेरै जब त्यो कुरा संसदमा प्रवेश भयो त्यतिखेर नै पनि मैले चाहिने संसदमै रोस्टमबाटै बोलेको थिएँ कि यो चाहिँ गलत हुन्छ र गरिब नेपाल नम्बर 1, नम्बर 2 भूकम्पबाट तङ्ग्रिन नसकेको देश र नम्बर 3 छिमेकी मुलुक भारतले अघोषित गरेको अघोषित नाकाबन्दीबाट मुलुकको आर्थिक अवस्था थलामा परेको कारणले गर्दा यो चाहिँ बढाउन हुँदैन। र अर्को चौथो कुरा पनि मैले के भनेको थिएँ भने आफ्नो तलब भत्ता आफैले वृद्धि गर्नु त्यो कुनै पनि दृष्टिकोणबाट राम्रो होइन भनेर मैले 1 2 3 4 गरेर भनेको थिएँ त्यतिखेर संसदमा। तर चाहिँ नि र त्यसपछि त्यो एउटा प्रक्रियामा जाँदो रहेछ र त्यतिखेर चाहिँ नि मैले त्यो संसदमा बोलिसकेको थिएँ र अहिले आएर चाहिँ नि अब खुर्सुक्क भयो या के भयो, म चाहिँ नि आफ्नो पिताजीको कार्यमा गाउँमा थिएँ, स्याङ्जामा थिएँ, हिजो राति मात्र आइपुगेँ र आज मैले त्यही सन्दर्भमा सचिवालयमा यो वृद्धि तलब भत्ता चाहिँ नि पारिश्रमिक वृद्धि भएको तलब भयो सुविधा सबै जुन चाहिँ वृद्धि छ त्यो चाहिँ नि भूकम्प पीडितको राहत कोषमा जाने व्यवस्था मिलाइदिन मैले संसद सचिवालयमा दर्ता गरिसकेको छु।
सांसद धनराज गुरुङ, जसले आफूले बढेको तलब भत्ता भूकम्प पीडित नागरिकका लागि खर्च गर्ने भएका छन्। उनले सोमबार संसद सचिवालयका लागि औपचारिक पत्र नै लेखेर आफ्नो बढेको तलब भत्ता भूकम्प पीडितको लागि बनेको कोषमा दिन आग्रह गरेका छन्।
मुलुक यस्तो दर्दनाक अवस्थाबाट गुज्रिरहेको बेलामा हामीले लासमाथि गिद्धले लुछे जस्तो लुच्न हुन्न भन्ने मेरो धारणा रहिआएको छ। हाम्रो अर्को कुरा के भन्दाखेरि हामी के को लागि चाहिँ राजनीति गरे भन्दाखेरि देश र जनताको लागि हो, नपुग होला, तर यो बेलामा होइन, यो यस्तो मुलुक अप्ठ्यारो परिस्थितिबाट गुज्रेको बेलामा होइन। र मैले धेरै उदाहरण पनि दिएको छु यस सन्दर्भमा। जस्तै अमेरिका जब चाहिने दोस्रो विश्वयुद्धबाट आर्थिक रूपमा थलामा परेको बेलामा अमेरिकनहरूले प्रण गरे कि चाहिने वार्षिक एक मात्रै राज्यको लागि सेवा गर्ने भनेर त्यहाँ चाहिँ त्यस्तो काम गरिआएको थियो। त्यही भएर त अमेरिका समृद्धको शिखरमा पुग्यो। त्यस कारणले गर्दा हामी त्यस्ता देशहरूबाट सिक्न जान्नुपर्छ। त्यसैले पनि मैले पटक पटक भन्दै आएको थिएँ, तथापि यो चाहिँ नि संसदबाट विधेयक पारित भइसकेको अवस्था रह्यो। त्यसैले पनि मैले चाहिँ नि यो कुनै ढङ्गबाट न्यायोचित देखिनँ र मैले आफ्नो काम अगाडि बढाएँ।
गुरुङको यो कर्मको धेरैले प्रशंसा गरेका छन्। आफूहरू आर्थिक रूपमा सबल हुँदाहुँदै पनि सरकारी कोषबाट नेताहरूले मन लाग्दी रकम लिनु गलत भएको भन्दै चौतर्फी विरोध भइरहेको छ।
आइतबार संसदमा बहुमतबाट सांसदको तलब भत्ता बढाउने विधेयक पारित भएपछि केही सांसदहरूले भने तलब भत्ता बढेर आफूहरू खुसी नभएको प्रतिक्रिया दिएका छन्। राष्ट्रिय जनमोर्चाको तर्फबाट सांसद भएका चित्रबहादुर केसीले सांसदको भत्ता बढ्ने कुराको आफूहरूले पहिलेदेखि नै विरोध गर्दै आएको र अहिले भत्ता बढ्दा पनि खुसी नभएको बताएका छन्। उनले सांसदको भत्ता बढ्नुलाई गलत भनेका छन्।
नोटका बिटै पार्टीहरूलाई दिएर सभासद हुने अनि ऊ चाहिँ पीडित तलब नबढेकोमा, क्वार्टर भाडा नबढेकोमा, सुविधा नबढेकोमा जसले करोडौँ रुपियाँ चाहिँ पार्टीहरूलाई बुझाएर सभासद भएर आएछन् उनीहरू झन् चर्को भोलि। त्यसो हुनाले राजनीति गर्नेहरूको चाहिँ जनताप्रति, दुःख पाएका जनताप्रतिको यो रुखो व्यवहार मलाई चाहिँ पटक्कै मन परेको छैन।
केसीले राजनीति समाजसेवा भए पनि व्यवसाय जस्तो बनाइएको भन्दै असन्तोष व्यक्त गरेका छन्।
म चाहिँ नेपालमा के देखिराखेको छु भने अरू देशहरूमा राजनीति गर्ने भनेको समाजसेवाको लागि भनेर बुझेको देखेको मैले पढेको पनि त्यही थिएँ। तर नेपालमा प्राय राजनीति गर्ने भनेको आफ्नो स्वार्थ पुरा गर्न, परिवारको स्वार्थ पुरा गर्न, नाता गोताको स्वार्थ पुरा गर्न रहेछ भन्ने कुरा मैले यो उमेरसम्म राजनीति गरेर हेरेँ, धेरै मान्छेहरूलाई हेरेँ, धेरै नेताहरूलाई हेरेँ, धेरै पार्टीहरूलाई हेरेँ। जनता र जनताको दुःख, जनताको कष्टलाई भन्दा आफूलाई केन्द्रमा राखेर राजनीति गर्ने हुँदा मुलुक यस्तो भयो। त्यस कारणले यो पूर्व प्रशासकहरूलाई चाहिँ त्यो सुविधा दिँदा पनि मेरो सहमत होइन। म 9 महिना क्याबिनेट बस्दाखेरि नि मेरो बारम्बार आपत्ति भयो। कुनै मान्छे घरको दरो नभइकन ऊ पूर्व प्रशासक, पूर्व चाहिँ तपाईँ चाहिँ अब त्यो चाहिँ त्यो हुनै सक्दैन। घरको स्थिति राम्रो नभइकन सामान्य गरिब मान्छे, निवेक गरेर खाने मान्छे, रिक्सा चलाएर मान्छे, भारी बोकेर खाने मान्छे पूर्व प्रशासक, सांसद त्यो हुनै सक्दैन।
यता संसद सचिवालयका प्रवक्ता भरत गौतमले भने सांसदको तलब भत्ता बढ्नु स्वाभाविक भएको तर्क गरेका छन्। 2052 सालदेखि सांसदको तलब भत्ता नबढेको परिप्रेक्ष्यमा अहिले सांसदको भत्ता दोब्बर हुनु आवश्यकताका आधारमा स्वाभाविक भएको बताए।
खास गरी यो अहिले बनेको कानुनले सङ्घीय संसदका अब आउने सङ्घीय संसदका पदाधिकारीहरूको र सांसदहरूको समेत बढेको हो। त्यो वृद्धि हुने गरेर कानुनैमै व्यवस्था गरेर रहेको हो। र तलबको सम्बन्धमा हेर्ने हो भने यो पहिले पनि यो बढेको हो। नेपाल सरकारले जुन कर्मचारीहरूको तलब बढाउने बेलामै सबैको त्यही अनुसारको वृद्धि बढोत्तरी भएको हो। र अहिले खास गरी यहाँले बाहिर देख्नु भएको पनि उहाँहरूको चाहिँ नि एउटा हामीले देखिने कुराहरू भनेको के हो भने उहाँहरूको यो घर भाडा छ, त्यो चाहिँ नि 52 सालमा 6500 थियो, त्यसलाई चाहिँ नि अहिले 18,000 चाहिँ नि पुगेको छ। त्यसै गरी उहाँको एउटा बैठक भत्ता धेरै थोरै थियो, 250 यस्तै, र ट्याक्सी भाडा 150 यस्तै थियो, त्यसलाई चाहिँ नि 1000को चाहिँ नि हिसाबले बैठक भत्ताहरू बढेको हो। त्यसै गरी केही पत्र पत्रिकामा र बिजुली पानीहरूमा चाहिँ नि केही वृद्धि भएको छ। हामीले यो देशको आफ्नो कन्टेक्स्ट अनुसार पनि अथवा आफ्नो सन्दर्भ अनुसार पनि माननीय सदस्यहरूको पारिश्रमिकलाई हामीले हेर्नुपर्ने हुन्छ। आफ्नो आफ्नो देशमा आफ्ना आफ्नै प्रक्रियाहरू छन् र नेपालमा हामीले के गर्नुपर्छ भने पुनरावलोकन गर्नु नै पर्ने थियो, जुन 52 सालमा सेट एउटा 52 सालकै कानुनले मात्रै यो रेगुलेट गरेको अवस्था थियो र अहिले चाहिँ नि परिमार्जित सन्दर्भमा छ। यो चर्चा चाहिँ संविधान जारी हुनुभन्दा पहिला पनि संविधान सभाकालमा पनि भएकै थियो र व्यावहारिक भएन, घर भाडा लगायतको केही भत्ताहरूको सम्बन्धमा भन्ने कुरा थियो र त्यति बेला संविधान जारी गर्नुभन्दा अगाडि नै त्यति राम्रो पनि देखिँदैन र संविधानै जारी गरौँ त्यस पछाडि यो त्यसलाई चाहिँ पुनरावलोकन गर्ने भन्ने कुरा एउटा चाहिँ मोटामोटी समझदारीहरू रहेको छ। त्यही अनुसार नै नेपाल सरकारले नै विधेयक ल्याएर यसलाई बढाएको हो।
संसद सचिवालयले यसरी सांसदको तलब भत्ता बढ्नुलाई स्वाभाविक भने पनि नागरिक भने आक्रोशित छन्।
किनकि यहाँ नागरिक र नेताबीचको आम्दानी र जीवनस्तरमा निकै ठूलो खाडल छ, जसलाई यो तथ्याङ्कले प्रमाणित गर्छ। नेपाल राष्ट्र बैंकको तथ्याङ्क अनुसार आर्थिक वर्ष 2072-73 मा आम नेपालीको औसत आम्दानी रुपियाँमा वार्षिक 80,921, मासिक 6,443। सांसदहरूको मासिक तलब 55,230, बैठक भत्ता दैनिक 1,000, सवारी भत्ता बैठक बसेको दिन 1,000, आवास सुविधा 18,000, काठमाडौँमा घर हुनेलाई पनि दिइन्छ, पत्र पत्रिका र सञ्चार 3,000, बिजुली र पानी 2,000, महँगी भत्ता 1,000, फर्निचर वार्षिक 15,000, मासिक खुद आम्दानी 95,230, भत्ता बाहेक वार्षिक तलब 7,17,990, भत्ता बाहेक भत्तासहित वार्षिक आम्दानी करिब 13 लाख। सांसदहरूले बढी सुविधा लिन लागेको भन्दै जनस्तरबाट आलोचना भइरहेकै बेला व्यवस्थापिका संसदमा आइतबार सांसदहरूको तलब भत्ता बढाउने निर्णय भएको थियो। कतिपय सांसदहरूले आफूलाई अहिलेको तलब भत्ताले जीविकोपार्जन गर्न गाह्रो भइरहेको भन्दै तलब भत्ता बढाउन माग गरेका थिए र आइतबार सांसदको तलब भत्ता बढाउने विधेयक पारित भएको थियो। यसरी सांसदको तलब भत्ता एकैपटक दोब्बर बढेको भन्दै नागरिकले भने आक्रोश पोखिरहेका छन्।
दर्शकवृन्द, यद्यपि केहीको विरोध थियो, तर 5 गुणासम्म भत्ता बढाउँदा पनि हाम्रा सांसदहरूको चित्त अझै बुझ्न सकेको छैन र देशको ढुकुटीलाई अझै उनीहरू लुट्न चाहिरहेका छन्। आखिर यस्तो प्रवृत्ति कहिलेसम्म मौलाइरहला? बाँकी सन्दर्भसहित आउनेछौँ, तर त्यसअघि एकैछिन विश्राम। दर्शकवृन्द, न्युज 24 टेलिभिजनमा पावर न्युज बीच हुनुहुन्छ तपाईँ र हामी सांसदहरूले मन लाग्दी रूपमा बढाएको तलब भत्ता बढेसँगै चुलिएको जनाक्रोशबारे केन्द्रित छौँ र अब प्रस्तुत गर्छौँ नागरिक आक्रोश।
देशको बर्मलुट हो, जनताको बर्मलुट हो यो तलब भत्ता। किनभने उनीहरूलाई जनताहरूको आफ्नो न्यूनतम अब आवश्यकता पनि पूर्ति भएको अवस्था छैन। तर हाम्रो अब सांसदज्यूहरू चाहिँ अब जसरी हुन्छ आफ्नो तलब भत्ता मात्रै वृद्धि गर्नेतिर लागि पर्नुभएको जस्तो देखिन्छ होइन। र यो भनेको चाहिँ वास्तवमा जनताहरूले जुन जनआन्दोलन मार्फत होइन, अब लोकतान्त्रिक जनआन्दोलन मार्फत जुन जति पनि ल्याएर ठुलो अपेक्षा थियो, आकाङ्क्षा थियो नि, त्यो आकाङ्क्षामाथि ठुलो कुठाराघात हो जस्तो लाग्छ मलाई।
के लाग्छ तपाईँलाई, राजनीति समाजसेवा हो कि पेसा व्यवसाय हो र अहिलेको सिनारीले के दर्शाउँछ?
वास्तवमा राजनीति भन्ने कुरा समाजसेवा नै हुनुपर्ने हो सिद्धान्त त, तर भएछ के भन्दाखेरि यो चाहिँ एउटा व्यवसायको रूपमा चाहिँ फस्टाएको देखिन्छ अहिले।
सांसदले मन लाग्दी तलब भत्ता बढाएपछिको जनआक्रोश हो यो। देशमा थुप्रै जल्दा बल्दा मुद्दाहरू छन्। निलम्बित अख्तियार प्रमुख लोकमान सिंह कार्की विरुद्ध दर्ता भएको महाभियोगको प्रस्तावमा कुनै निष्कर्ष निस्कन सकेको छैन। संविधान कार्यान्वयन सम्बन्धी थुप्रै विधेयकहरू संसदबाट पास हुनुपर्नेछ, तर सबै सबै कुरालाई थाँती राखेर सांसदहरूले आफ्नो तलब भत्ता बढाउने सम्बन्धी विधेयकलाई हर्षोल्लासपूर्वक बहुमतका साथ पास गरेका छन्। नागरिक पीडामाथि पीडा बेहोरिरहेका छन्। संविधान सभाबाट नयाँ संविधान जारी भएपछि मुलुक समृद्धिको दिशामा अघि बढ्ला भन्ने जनअपेक्षा थियो, तर नेता तथा सांसदहरू नागरिकप्रति भन्दा आफ्नै दुनो सोझ्याउनतर्फ केन्द्रित भएको भन्दै नागरिकले रोष प्रकट गरेका छन्।
अब हामीले चाहिँ उहाँहरूले चाहिँ चाहिने तलबभन्दा पनि धेरै तलब लिनु भइरहेछ, किनकि नेपालमा के भइरहेछ, नेपालको आर्थिक स्थितिभन्दा पनि उनीहरूले आफूलाई चाहिने कुराहरूलाई चाहिँ आफूलाई नै कसरी राम्रो हुन्छ भनेर चाहिँ हेरिरहनु भएको छ भन्न चाहन्छु।
अहिले नेपालीहरूको मासिक आम्दानी औसतमा 6743 रुपियाँ रहेछ, राष्ट्र ब्याङ्कले दिएको तथ्याङ्क हो।
हजुर
नेपालीहरूको औसत आम्दानी हेर्दा र सभासदहरूको मासिक आम्दानी हेर्दा त्यो बिचको भिन्नतालाई कसरी मूल्याङ्कन गर्नुहुन्छ?
हजुर। अब हामीले सरसर्ती हेर्दा त हाम्रोभन्दा त उनीहरूको चाहिँ 7-8 गुणा नै बेसी छ होइन। अब खास जनता र उहाँहरूमा हामीले हाम्रो नेपाललाई कसरी राम्रो गर्छौँ भन्नेपट्टि छैन कि उनीहरूलाई आफ्नो राम्रो कसरी हुन्छ भन्ने मात्रै सोचेर चाहिँ त्यस्तो कामहरू गरिरहनु भएको छ भन्ने।
तपाईँको विचारमा कति जति चाहिँ हुनुपर्थ्यो वा के चाहिँ हुनुपर्थ्यो भन्ने लाग्छ तपाईँलाई?
मेरो विचारमा चाहिँ उहाँहरूको तलब पनि त्यस्तै 35-40 हजार नै हुनुपर्ने नियमित रूपमा। अब कर्मचारी र उहाँ भनेको 5-10 हजार मात्रै डिफ्रेन्स हुनुपर्ने, किनकि हामीले गर्ने युज र उनीहरूले गर्ने जेसुकै सामानहरू पनि उस्तै त हो नि खास।
2072 साल वैशाख 12 गतेको विनाशकारी भूकम्पका कारण क्षति भएका भौतिक संरचनाहरूको पुनर्निर्माण हुन सकेको छैन। भूकम्पका कारण घरबार विहीन भएका नागरिक दोस्रो वर्षको ठिही पनि कटेरोमै काट्नुपर्ने पीडामा छन्। सामान्य उपचार खर्च समेत नभएर नागरिक अकालमै मर्नुपर्ने स्थिति छ। नागरिकले आत्महत्या गर्नु परेको अवस्था छ। तर आफूलाई नागरिकको इमान्दार पहरेदार भन्ने नेताहरूले आफू खुसी मनलाग्दी तलब भत्ता बढाएको भन्दै नागरिकले चित्त दुखाएका छन्।
जोड्दाखेरि 1000 मात्रै जोडियो, जस्तो घरबाट जोडियो, बिजुली खर्च जोडियो, त्यसमा 1000 मात्रै जोडिएको छ। त्यो 1000 होइन, एकपटक बस्यो पो 1000, एक महिनामा एकपल्ट बस्ने हो र? एक महिना 20 पल्ट बस्यो त 20,000 बढ्यो त, भन्दाखेरि 120 हुनु गयो त होइन। अहिले अब जायज नाजायज भन्ने शब्द प्रयोग गर्नुभन्दा पनि यो अब आफैले बुझ्नुपर्ने कुरा हो। अब देश चाहिँ अब भूकम्पबाट 2 वर्षदेखि अब त्यो चाहिँ माथि उठ्न सकिरहेको छैन, नाकाबन्दी पछिको अवस्था यस्तो छ होइन, युवाहरूको बेरोजगारीको अवस्था यस्तो छ।
अब सांसदहरूलाई पनि यहाँ अब धेरै जस्तो रेन्टमा बस्नुपर्ने हुन्छ, उहाँहरूलाई पनि अब सायद महँगाइको मार त अवश्य नै होला होइन, तर पनि अब तुलनात्मक रूपमा अलिकति बढी नै हो।
कति जति भएपछि ठिकै हुन्थ्यो जस्तो लाग्छ तपाईँलाई चाहिँ त्यसो भए?
अब यसमा चाहिँ नि मलाई खासै आइडिया त छैन, तर पनि अब एउटा भनौँ न एउटा चाहिँ एभरेज नेपालीले लिने पाउने स्यालेरी अब भनौँ एउटा उच्च तहकै पदमा बस्ने भन्दा केही सुविधा स्वरूप पायो भने त राम्रो हो होइन, तर अब यति नै भन्ने चाहिँ नि मलाई नै आइडिया छैन।
जनआक्रोश र आलोचनाका बावजुद सांसदहरूले पाउँदै आएको मासिक तलब भत्तामा भारी वृद्धि भएको हो। नयाँ नियम अनुसार अब एकजना सांसदले तलब र भत्ता सुविधा बापत 1 लाख रुपियाँ भन्दा बढी पाउनेछन्। सांसदहरूको मासिक पारिश्रमिक 55,230 रुपियाँ निर्धारण भएको छ भने दैनिक बैठक भत्ता 1000 रुपियाँ पाउनेछन्, जसलाई नागरिकले स्वीकार्न सकेका छैनन्। सांसदहरूले बढी सुविधा लिन लागेको भन्दै जनस्तरबाट आलोचना भइरहेकै बेला व्यवस्थापिका संसदमा आइतबार सांसदहरूले तलब भत्ता बढाउने निर्णय गरेका हुन्। कतिपय सांसदले चाहिँ आफूलाई अहिलेको तलब भत्ताले जीविकोपार्जन गर्न गाह्रो भइरहेको भन्दै तलब भत्ता बढाउनु पर्ने बताए त कतिले विरोध गरे जस्तो अभिनय गरे। तर सांसदको तलब भत्ता बढाउने विधेयकलाई बहुमतले ताली बजाएर पारित गरे। यसबाट नेता तथा सांसदप्रति नागरिकको विश्वास झन क्षय भएको छ। व्यवस्थापिका संसदले आइतबार पारित गरेको विधेयक अनुसार सांसदहरूको मासिक पारिश्रमिक 55,200, आवास सुविधा 18,000, टेलिफोन तथा पत्र पत्रिका खर्च 3,000, धारा बिजुलीको 2,000, अतिथि सत्कार र विशेष भत्ता मासिक 1-1 हजार रुपियाँ पाउनेछन्। यो सबै गर्दा एकजना सांसदले मासिक 80,230 रुपियाँ लिनेछन्। यसबाहेक दैनिक बैठक भत्ता दिनको 1,000 हुनेछ। सरकारले दैनिक भत्ता 500 प्रस्ताव गरेको थियो। यसमाथि एकजना सांसद आफ्नो निर्वाचन क्षेत्र वा जिल्लामा गए भने पनि सरकारी कोषबाट भत्ता पाउँछन्। यसरी नागरिकको करबाट सङ्कलित सरकारी कोषको सांसदहरूले मनलाग्दी प्रयोग गर्दा नागरिक दुखी छन् र उनीहरूले नेता तथा सांसदप्रति आक्रोशसँगै गुनासो पोखिरहेका छन्।
नेपालको अर्थव्यवस्था, नेपालको एउटा टोटल सिनारियोलाई मूल्याङ्कन नगरी जनताका समस्याहरू एकातिर राखेर राष्ट्रका नागरिकहरूलाई शोषण गर्ने, प्रत्यक्ष शोषण गर्ने एउटा तरिका हो। यसले वास्तवमा नेपाली जनतालाई मारमा पार्छ। जनताको यो दुर्भाग्य हो कि हाम्रा नेताहरूले यसरी काम गरिरहेका छन्। प्रति व्यक्ति आय नेपालीहरूको हेऱ्यो भने बडो दर्दनाक छ अवस्था। हामीले हाम्रो राष्ट्र ब्याङ्कको आँकडा र विदेशी आँकडालाई हेऱ्यो भने पनि यो वास्तवमा नेपालीहरू एउटा दुःखमय जीवन बिताइरहेका छन्। अब यो परिस्थितिमा एउटा कुनै प्रसङ्ग नै बिना सांसदहरूको मात्रै तलब बढाएर नेपाली जनताका समस्यालाई एकातिर थाँती राखेर राष्ट्रलाई एउटा भड्खालोमा पार्ने यो अर्को आर्थिक बोझ राष्ट्रका नाममा थपिराखिएको छ यो सांसदहरूको तलब वृद्धि, भत्ता सबै वृद्धिले।
दर्शकवृन्द, हामीले सांसदको तलब भत्ता बढ्नै हुँदैन भनेको होइन, तर एक नेपालीले वर्षमा 80,921 रुपियाँ कमाउँछ, तर त्यही देशका सांसदहरूले एकै महिनामा 1 लाख भन्दा बढी तलब भत्ता लिन्छन्। के यो जायज छ? त्यसमाथि आफ्नो तलब आफै बढाएर जनताको ढाड सेक्ने प्रवृत्ति अन्त्य होस् भन्नका खातिर बोलेका हौँ हामी। त्यसैले काम अनुसारको तलब सुविधा ल्याऊ, तर काम पनि नगर्ने, देशलाई समृद्धिको दिशामा पनि लैजान नसक्ने सांसदहरूलाई वार्षिक 1 अर्ब खर्चेर कतिन्जेल पाल्ने, मुट्ठीभर सांसदहरूले जनताको ढुकुटी लुट्ने यो प्रवृत्ति बन्द हुनै पर्छ। बस यति नै आजको पावर न्युज। थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.tv मा हेर्नुहोला। साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुन्छ। अहिलेलाई बिदा दिनुहोस्। हामी पुनर्निर्माण, सबल नेतृत्व र सुशासनको निरन्तर फलोअपमा छौँ। नमस्ते।